नमस्कार, विजय आवाज तपाईलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज मसँग कला क्षेत्रका थुप्रै खबर छन्, पुरा कार्यक्रम हेर्नुहुनेछ भन्ने अपेक्षा मैले गरेको छु। दर्शकवृन्द, नेपाली कलाकारहरूको विदेश यात्रालाई लिएर पछिल्लो समयमा विवाद भइरहेको छ। उसो त यस्ता खालका टिका टिप्पणी, चर्चा परिचर्चा हामीले नसुनेका होइनौँ, सुन्दै आएका थियौँ। फलानो कार्यक्रममा पुग्दा फलानो कलाकारलाई यस्तो बिहेभ गरियो रे, यति दुःख पाए रे भन्ने कुराहरू भित्री रूपमा धेरै सुनिएको हो, तर बाहिरी रूपमा कुनै पनि कलाकारले आवाज उठाउन सकिरहेका थिएनन्। तर पछिल्लो समयमा कलाकारहरूले मुख खोल्न थालेपछि विदेश पुग्ने कलाकारहरूलाई कस्तो खालको व्यवहार गरिन्छ भन्ने खालका विषयमा प्रश्न उठेको छ। सबैजना आयोजक एउटै हुन्छन् भन्ने होइन, कहाँ निकै राम्रो ट्रिट पनि गरेको उदाहरण मैले पनि पाएको छु। तर मेरो कलाकार महोदयहरूलाई एउटा आग्रह छ, अब तपाईहरूलाई विश्वको कुनै पनि कुनामा जानको लागि त्यति गाह्रो छैन। तपाईहरूले जुन खालको इज्जत प्रतिष्ठा पाउनु भएको छ, आफ्नो प्रतिभाको माध्यमबाट विश्व बजारलाई आकर्षित गर्नुभएको छ, त्यसले कलाकारहरूप्रति विश्व बजारले हेर्ने दृष्टिकोणमा निकै परिवर्तन आइसकेको छ। त्यस कारणले गर्दा कुनै देशको भिजा लाग्छ भन्दैमा, कुनै देश जान पाइन्छ भन्दैमा त्यो कार्यक्रमको आयोजक को हो, कस्तो व्यवहार गर्छ, कसरी राख्छ, कस्तो ट्रिट गर्छ, कस्तो कार्यक्रममा प्रस्तुति दिने हो भन्ने कुरालाई चाहिँ ख्याल राख्नुहोला। विदेश जान पाइयो, भिजा लागिहाल्छ, कुदिहालौँ भन्ने सोच राखियो भने कहिलेकाहीँ दुःख पाइन्छ। त्यस कारणले गर्दा मेरो आग्रह छ, कमसेकम कार्यक्रमको आयोजकको बारेमा बुझ्नुहोस्, त्यहाँको प्रकृतिको बारेमा बुझ्नुहोस्, त्यो अनुसारको टर्म एन्ड कन्डिसनमा काम गर्नुहोस्, त्यो अनुसारको एग्रिमेन्ट गर्नुहोस् र जानुहोस्। र त्यस्तो भएको खण्डमा तपाईँलाई कार्यक्रम छोडेर फर्किन पनि सजिलो हुन्छ र आयोजकलाई पनि दबाब हुन्छ। र आयोजक महोदयहरूलाई पनि मेरो आग्रह छ, कलाकारको इज्जत विश्वका हरेक देशका नागरिक त्यहाँको सरकारले गर्छ। त्यस कारणले गर्दा नै कलाकारले सहजै भिजा पाउने हुन् आम नागरिकभन्दा बढी। त्यस कारणले गर्दा कृपया तपाईँको कार्यक्रममा कलाकारलाई बोलाइसकेपछि उनीहरूको इज्जत प्रतिष्ठा, उनीहरूलाई दिनुपर्ने सम्मान चाहिँ ख्याल गर्नुहोला। किनकि तपाईँ हामीले नै कलाकारको इज्जत गर्न सकेनौँ भने दर्शकले कसरी गर्छन्? यस कारणले गर्दा कलाकारहरूलाई पनि सचेत हुन आग्रह छ र आयोजकलाई पनि कलाकारलाई उच्च सम्मान र इज्जत दिनको लागि मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, कार्तिकको 21 गतेबाट रिलिजमा आउन लागेको चलचित्र मन बिनाको धनको आज ट्रेलर रिलिज गरिएको छ। काठमाडौँमा आयोजना गरिएको एउटा कार्यक्रममा सार्वजनिक गरिएको ट्रेलर रिलिजमा तपाईँलाई जानकारी गराउँ, टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन छ। शिवम अधिकारीले यो फिल्मको लेखन गरेका हुन्। दर्शकवृन्द, चलचित्र मन बिनाको धनले विशेष गरी बाल गायक अशोक दर्जीको सङ्घर्ष र सफलताको कथा भन्छ। एउटा गाउँमा हुर्कँदै गर्दा आफ्नो आवाजको माध्यमबाट केही मिडियाको साथ पाएपछि उदाएका अशोक दर्जीलाई टङ्क बुढाथोकीले आफ्नो छोरा सरह पाले र उनी आज 9 कक्षामा पढ्छन् र नेपाली दर्शकहरूको मनमा, नेपाली सङ्गीत प्रेमीहरूको मनमा बसेका छन्। र त्यो बीचमा टङ्क बुढाथोकीलाई थुप्रै आरोप लाग्यो। उनले अशोक दर्जीलाई एउटा गीत गाएपछि छोडिहाल्छन्, अशोक दर्जीलाई प्रयोग गरेर आफूले फाइदा लुटे, यस्ता खालका थुप्रै प्रश्नहरू उठेका थिए। तर टङ्कले यी सबै प्रश्नहरूको सामना गर्दै अशोक दर्जी र आफ्ना छोरा एआर बुढाथोकीलाई एउटै खालको प्रेम दिए र आज अशोक नेपाली साङ्गीतिक क्षेत्रको स्टार बनेका छन्। दर्शकगण, हो, यही परिवेशमा यो सिनेमाको ट्रेलर बुनिएको छ। अशोक दर्जीको सङ्घर्ष, सफलता, उनको स्कुले जीवन, त्यसपछि गएर स्टार बनेपछिको प्रतिफल, टङ्क बुढाथोकीले दिने जवाफ, सबै चिजहरू छन्। र टङ्क बुढाथोकीले विशेष गरी अशोक दर्जीलाई आफूले राख्दै गर्दाखेरि आएका जति पनि प्रश्न छन् ती प्रश्नको जवाफ दिनको लागि यो फिल्म बनाएको बताएका छन्। एकछिन तपाईँ यहाँ सुन्नुहोस्।
यो मेटाउने प्रयास पनि हो। एकदमै सही भन्नुभयो। यो चलचित्रको उद्देश्य भनेकै म सही गलत थिइनँ र छैन पनि भन्ने हो। जुन चलचित्रमा म देखाउन चाहन्थेँ, अघि पनि भने घटनाक्रम र हजुरको सिधा एन्सरमा यो छ र बिचमा भोलिपर्सि केही ट्विस्ट आउन सक्छन् पर्दामा। तर चलचित्र बनाइरहनुको एउटा अर्को उद्देश्य हजुरले भनेको पनि हो। मैले 7 वर्ष 8 वर्षदेखि भोगेका सामाजिक विभेद, सामाजिक कुरा सुनेका, डायलग भोगेका होइन घटनाक्रमहरूको एन्सर पनि दिनका लागि पनि त्यो डायलग हो। यो एन्सर फिल्म नबनाइकन मेरो लागि किताब कसैले नलेखिदिने भयो, एउटा इन्टरभ्यू पनि राम्ररी नबोलाइदिने भयो होइन। कसरी यसलाई गर्ने भन्दा त्यसको एउटा मेकिङ नै गरौँ न त, आँट गरौँ, होइन, अशोकको पनि सपना छ, ऊ हिरो बन्छु भनेर छ। अशोकले आफै अशोक स्टोरी लेखिरहेछ, दाइ मेरो इन्ट्री यसरी हुन्छ, म ब्याचलर गरिसकेपछि मेरो चलचित्रको हामी दुईजना यसरी हेलिकप्टरमा उडेर आउँछौँ भनेर स्क्रिप्ट बनाउन सक्ने बच्चाको एउटा दिमाग र मैले एउटा बच्चा, मेरो बच्चाले के गर्छु भनेर सपना देखिरहँदाखेरि मैले गर्न सक्ने क्षमता रहेको छ भने तपाईँ पनि तपाईँको बच्चाको लागि गर्न अभियसली रेडी हुनुहुन्छ। म रेडी भएँ।
पक्कै पनि अशोक दर्जीले पनि आज आयोजना भएको ट्रेलर रिलिज कार्यक्रममा आफ्नो आँखाबाट आँसु बर्र झारे र टङ्क बुढाथोकी आफ्ना दाजु, उनले दाई भन्ने गर्छन्, उनले दिएको प्रेम, माया, स्नेह, छत सबै चिजलाई सम्झँदै गर्दा उनका आँखा रसाएका थिए। एउटा बालकको आँखा त्यसै रसाउँदैन, उसले कुनै पनि अभिभावकबाट त्यो खालको अभिभावकत्व ग्रहण गरेको छ र उसले ती कुराहरू सम्झिएको छ, आफ्नो विगत र वर्तमानलाई सम्झिएर रोइरहेको छ। चलचित्र मनबिनाको धन, जहाँ तपाईँले अरू थुप्रै कलाकार भेट्नुहुन्छ, सरोज खनाल छन्, निता ढुङ्गाना, बुद्धि तामाङ छन्, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने बिना राउत छिन्, अरू थुप्रै कलाकार छन्। तर यो सिनेमा अशोक दर्जीप्रति बढी केन्द्रित छ। एआर बुढाथोकी पनि छन् र यो सिनेमाले कस्तो व्यापार गर्छ मलाई थाहा छैन, तर टङ्क बुढाथोकीले यो फिल्मको व्यापारबाट उठेको रकमबाट नेपालभरका गुरुहरूको सम्मान गर्ने पनि बताएका छन्। दर्शकवृन्द, आशा गर्छु मनबिनाको धन, जसरी मनबिनाको धन ठुलो कि धनबिनाको मन भन्ने गीतले चर्चा पाएको थियो, एक प्रकारले बहुत ठुलो क्रेज बनाएको थियो, त्यस्तै खालको माया यो फिल्मले पाओस् र टङ्कले जुन प्रश्नको जवाफ दिन खोजिरहेका छन् र अशोक दर्जीको सङ्घर्ष र सफलतालाई जसरी देखाउन खोजिरहेका छन् त्यो हामीले पर्दामा स्पष्ट रूपमा हेर्न पाइयोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, कार्तिकको 6 गतेबाट रिलिजमा आएको चलचित्र वरिष्ठ बलरामले 5 दिनमा 2 करोडको ग्रस कलेक्सन गरेको यसको निर्माण पक्षले बताएको छ। चलचित्रले रिलिजको दिनबाटै दर्शकहरूको अथाह प्रेम पाएको छ। सुरेन्द्र पौडेलको निर्देशनमा तयार भएको यो सिनेमालाई दर्शकहरूले सुरुवाती दिनबाटै माया पनि गर्नुभएको छ र साथ पनि दिनुभएको छ। अझ पश्चिम, त्यो पनि नेपालगञ्जको सिने रोयलमा त फायर छ फिल्म। र सिनेमा वरिष्ठ बलराम, जहाँ तपाईँले दयाहाङ राई, विजय बराल, त्यस्तै गरी समृद्धि अर्याल, पशुपति राई, माओत्से गुरुङ लगायत देख्नुहुन्छ। यो एउटा सन्तानले बाबु र आमाप्रति गर्ने कर्तव्य र बाबु र आमाको सन्तानप्रतिको प्रेममा आधारित छ। वरिष्ठ बलराममा दयाहाङ राई र विजय बरालको टसल पनि छ, तर त्योभन्दा बढी सन्तान र बाबु आमा बिचको प्रेम छ, सङ्घर्ष छ, त्याग छ, तपस्या छ। तपाईँका आँखा रसाउँछन्। त्यस कारणले गर्दा वरिष्ठ बलराम हेर्नुहोला। नेउली बनाइमा बोलको गीतले धमाका मचाइरहेको छ। विजय बराल जसले पूर्णबहादुरको सारङ्गी, जनै हराएको मान्छे, त्यसपछि आएर यो फिल्ममा दर्शकको आँखा रसाउन बाध्य बनाइदिएका छन्। वरिष्ठ बलरामले 2 करोड ग्रस गरेको बताइएको छ, तर चलचित्र विकास बोर्डले अहिलेसम्म आँकडा सार्वजनिक गरेको छैन। यो निर्माताको भनाइ हो, निर्माताको आँकडा हो, तर जे होस् सिनेमाले राम्रो व्यापार गरिरहेको छ र अहिलेको समयमा यो सिनेमाले जुन व्यापार गर्यो यसलाई म सुखद मान्छु। आगामी दिनमा अझै राम्रो व्यापार गरोस्, हाम्रो शुभकामना छ। वरिष्ठ बलराम हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, चलचित्र जेरी अनटप सफलताको साथमा चलिरहेको छ र आज पनि यो सिनेमाको व्यापार निकै राम्रो छ। सिनेमाले आज पनि बक्स अफिसमा राम्रो कमाइ गर्ने देखिएको छ। अब यो सिनेमाले 8 करोडभन्दा माथि, अथवा भनौँ 8.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र मेरो प्रिडिक्सनमा शुक्रबारसम्म यो सिनेमाले 10 करोडको आँकडा छुनेछ र यो सिनेमा यो वर्षको अहिलेसम्मको सर्वाधिक हिट फिल्म बन्ने पनि पक्का छ। तर यसो भन्दै गर्दाखेरि अनमोल केसीसँग मैले हिजो मध्यरातमा एउटा अन्तर्वार्ता गरेको छु। अनमोल केसी चलचित्रको बक्स अफिस मात्र होइन, दर्शकले दिएको अथाह प्रेम र आफूले पछिल्लो 11 दिन त बिताएका जति पनि पलहरू छन् ती पलहरू सम्झेर भावुक सुनिएका छन् दर्शकवृन्द। र अनमोल केसी यसो भन्दै गर्दाखेरि उनको असफलता पनि हामीले हेर्नुपर्छ। चलचित्र होस्टेलबाट अनमोल केसीलाई सिनेमा इन्डस्ट्रीले दर्शकले welcome गर्नुभयो, तर जब उनको छड्के 2 भन्ने सिनेमा असफल भयो, लाग्छ अनमोल केसीले फिल्म इन्डस्ट्रीको लागि केही पनि गरेका थिएनन् र उनी सकिए भनेर हामीले टिका टिप्पणी गऱ्यौँ, हामीले आलोचना गऱ्यौँ र अनमोललाई केही पनि आउँदैन भनेर हामीले टिका टिप्पणी गऱ्यौँ। हामी एउटा व्यक्तिको छिनमै तारिफ गर्छौँ, छिनमै उसको आलोचना मात्र होइन उसलाई भित्तामा पुर्याउने भन्छौँ नि, हो त्यस्तो गर्छौँ। तर अनमोलले ती कुराहरू मनमा लिएका छन् दर्शकवृन्द, मनमा गढेको छ र यस्ता कुराहरू जब मनमा गढ्छ नि त्यसपछि उसले बलियो कमब्याक गर्छ। भन्छन् नि, जब शिकार खेल्दै गरेको बाघ एक कदम पछि हट्छ, उसले 2 कदम अगाडिको पाइला चाल्छ र त्यो खालको योजना बनाउँछ भने जस्तै छ। अनमोलले आफूलाई छड्के 2 असफल भएपछि सिनेमा इन्डस्ट्री र आम दर्शकले अब चल्दैन, स्टारडम सकिएको, केही पनि आउँदैन जस्तो व्यवहार गरेको, तर आजको जुन खालको माया छ त्यो मायाले आफू निकै खुसी भएको सुनाए। आजको बाइट अफ the डेमा अनमोल केसीको यही भनाइ म तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु।
अनेस्टली भन्नुपर्दाखेरि दाइ, मलाई यस्तो फिल गराएको थियो कि मलाई एक्टिङै आउँदैन होइन, मलाई स्क्रिप्टको चोइसै छैन हुन्छ नि। इन्डस्ट्रीमा चाहिँ सबैजनाले चाहिँ मलाई कस्तो भन्दाखेरि मलाई केही पनि आउँदैन जस्तो फिल गराइदिएको थियो क्या। तर आफूभित्र एउटा कन्फिडेन्स थियो होइन। मेरो ड्याडले मलाई जहिले पनि कन्फिडेन्स दिनुहुन्थ्यो, मेरो साथीभाइ, मेरो आफ्नो सर्कलले मलाई जहिले पनि कन्फिडेन्स दिनुभयो, for whom I'm very thankful towards होइन। अहिले आएर चाहिँ त्यही कन्फिडेन्सले गर्दाखेरि चाहिँ म स्ट्रङ भएँ, म अगाडि बढेँ, मैले अझ आफ्नो वर्कलाई सिरियसली लिन थालेँ र त्यो फेलियर चाहिँ मेरो लागि लाइफको सबैभन्दा ठुलो लेसनको रूपमा लिन्छु अहिले।
रुनुभयो लाइफमा कहिले? थोरै फिल्मले रुवाइरहेको छ नि हामीलाई, अडियन्सलाई।
हजुर हजुर,
तपाईँ रुनुभयो लाइफमा त्यो बिचमा कहिले आँखाबाट आँसु आएको ठाउँमा एक्लै रुनुभयो?
एकदमै एकदमै। त्यो त्यस्तो म चाहिँ फेरि पर्सनली आफूसँग टाइम बिताउन चाहन्छु त्यस्तो बेलामा चाहिँ हुन्छ नि, पहिल्यैदेखि नै। सो त्यही भएर पनि त्यो आफूसँग चाहिँ त्यस्तो समयहरू बिताइनँ।
पक्कै पनि हो, सफलता असफलता एउटा कलाकारको जिन्दगीमा सधैँ आइरहन्छ। एउटा कलाकार सधैँ सफल हुन्छ भन्ने पनि छैन, एउटा कलाकार सधैँ असफल भइरहेको छ भन्ने पनि छैन। तर उसले सफलतामा ऊ मात्यो कि मातिएन र असफलतामा ऊ आत्तियो कि आत्तिएन भन्ने कुरा चाहिँ मुख्य हो। अनमोलले फेरि प्रुभ गरिदिएका छन्, म मेरो असफलतामा आत्तिएको पनि थिइनँ र आज म सफल भइरहँदा मातिएको पनि छैन। मैले सिनेमा इन्डस्ट्रीको लागि धेरै कुरा गर्नु छ। अनमोलजी, तपाईँको यही बानी, यही बेहोरा, यही शैली, यही बोल्ने तरिकालाई दर्शकले मन पराएका छन्। यो सधैँ यस्तै रहोस्, मेरो शुभकामना छ। जेरी अनटप 10 करोडको दौडमा छ, त्यसपछि फेरि हामी कति करोडको दौडमा जान्छ तपाईँलाई अपडेट गराउँला। तर सबभन्दा पहिलो कुरा त अनमोल केसीको करियरको सर्वाधिक धेरै ग्रस कलेक्सन गर्ने फिल्म बनिसकेको छ, त्यसको लागि अनमोल केसीलाई बधाई छ। आगामी दिनमा फिल्म चुज गर्दा दर्शकले मलाई कस्तो क्यारेक्टरमा र कस्तो फिल्म गर्दा मन पराउनु हुँदो रहेछ भनेर भन्ने कुरामा ध्यान दिनुहोला र सिनेमा इन्डस्ट्रीले तपाईँबाट कति ठुलो आशा गर्छ भन्ने कुरा पनि ध्यान दिनुहोला। मेरो शुभकामना छ। दर्शक, नायक प्रदीप खड्काको गत वर्ष 3वटा सिनेमा रिलिजमा आए। पूजा सार्की हिट भयो, सम्पूर्ण क्रेडिट उनलाई गएन, तर उनको अभिनयको चर्चा भयो। एक्टर टेक वानको व्यापार असफल भयो, पिताम्बरले अपेक्षा गरे अनुसारको कमाएन। त्यसपछि प्रदीप खड्काको स्टारडममा पनि अनमोल केसीको जस्तै चर्चा भइरहेको छ। र अब म भन्छु, प्रदीप खड्काले पनि बक्स अफिसमा धमाकेदार कमब्याक गर्न आवश्यक छ। के त्यो फिल्म एक्लो बन्ला त? प्रदीप साईले निर्देशन गरेको चलचित्र एक्लो जुन पौषको 17 गते जनवरी 1बाट रिलिजमा आउँदैछ र यो सिनेमामा प्रदीप खड्काको जुन क्यारेक्टर छ त्यो उनले गर्दै आएको क्यारेक्टरभन्दा बिल्कुल फरक छ। त्यस कारणले गर्दा यो फिल्म के प्रदीप खड्काको लागि एउटा बलियो कमब्याक बक्स अफिसको लागि बन्ला त? हाम्रो प्रतीक्षा यही नै छ। बनोस्, मेरो शुभकामना छ। किनकि पल शाहले मोरबाट बक्स अफिसमा कमब्याक गरे, अनमोल केसीले जेरी अनटपबाट बक्स अफिसमा कमब्याक गरे, अब अर्का चक्लेटी नायक प्रदीप खड्काले एक्लोबाट बक्स अफिसमा कमब्याक गरे भने नेपाली सिनेमा इन्डस्ट्रीमा करिबन एक दर्जन स्टारडम भएका नायकहरू हुन्, जसको कारणले गर्दा फिल्म चल्छ भन्ने आभास दर्शकलाई होस्, त्यो महसुस हुन आवश्यक छ। प्रदीपलाई शुभकामना छ, हामीलाई प्रदीपको बक्स अफिसको प्रतीक्षा छ। दर्शकवृन्द, मध्यरातमा दुई नायिका धरधरी रोए, अन्तर्वार्ता दिनै सकेनन्। बोल्दा बोल्दै उनीहरू अन्तर्वार्ता बीचमै रोकौँ भन्ने अवस्थामा पुगे। आँचल शर्मा र जसिता गुरुङ यी दुई नायिकाले चलचित्र जेरी अनटपबाट पाएको जुन सफलता र माया छ त्यो अद्भुत छ। नेपालका जहाँ जहाँ पुग्छन् उनीहरूलाई निकै प्रेम गरिएको छ। आँचल शर्माले यो खालको प्रेम पाइरहेकी छन्, जसिता गुरुङले यस्तो खालको प्रेम पाइरहेकी छन्। तर उनीहरू बोल्दा बोल्दै उनीहरूको आँखा रसायो। आँचलको आँखाबाट धरधरी आँसु आयो, जसिता गुरुङ बोल्नै सकेनन्। एकछिन तपाईँ यो भिडियो हेर्नुहोस् त। तपाईँले पनि त्यो फिल त गर्नुभयो होला अनमोलजीले भने जस्तो।
Oh God. Yes. Whew.
एकछिन ब्रेक लिउँ न।
ओके, हामी एकछिन ब्रेक लिन्छौँ ल, एकदम आँखाबाट आँसु आइरहेको छ।
हुन्छ, म कन्टिन्यू गर्छु।
ओके, अनमोलजी चाहिँ कन्टिन्यू गर्नुहुन्छ। अनमोलजी, त्यसपछि अनमोल केसीले केही समय मसँग कुराकानी गरेपछि फेरि आँचल र जसिता फर्किए र उनीहरू बोले। उनीहरूले जेरीको सफलता कसरी साटेका छन् तपाईँलाई म यहाँ देखाउँदैछु।
Sorry. We are back.
Okay पेमाजी, एकै प्रश्न हो मेरो, तपाईँ रुवाउने उद्देश्य मेरो होइन, तर प्रश्न त्यही नै हो।
Yes. अघि दाइ, हजुर हो। त्यही त दाइ, अब त्यही त के अरे, कहाँबाट स्टार्ट गरौँ कि अब हाम्रो टिमले नै यति समयसम्म समय लिएर यो के अरे चलचित्रको लागि यति धेरै टाइम दिएको छ होइन। म लगायत हाम्रो एक्टर्सदेखि everyone, even behind the camera जति पनि हुनुहुन्छ, हाम्रो टिम भनौँ होइन, डे वानदेखि जतिजना पनि हुनुहुन्छ, उहाँलाई यहीँबाट याद गर्न चाहेँ म क्विकली है। It's been a very very difficult journey के, त्यही भएर पनि फाइनली आज आएर अडियन्सहरूले यति धेरै माया दिनुभएको छ होइन, त्यही नै हो।
पक्कै पनि आशा गर्छु आगामी दिनमा योभन्दा अझै बुलन्द फिल्म, बुलन्द अभिनय हेर्न पाइयोस्। र मैले आँचललाई त भन्दै आएको छु, नेपाली फिल्ममा अब एउटा इमेजिन गरेकी नायिका जो ग्ल्यामर छिन्, सेक्सी हट छिन्, एक्टिङ पनि त्यस्तै गर्छिन्, एउटा लभर बोयको लागि एउटा गजबको प्रेमिकाको क्यारेक्टर, एउटा बलियो क्यारेक्टरमा अब आँचलले आफूलाई पहिलो रोजाइको नायिका बनाएकी छन् दर्शकवृन्द जेरी अनटपबाट। आँचल शर्मालाई बधाई छ र यो खुसीको आँसु हो, यो आँसु बग्नुपर्छ, बगेको छ, यसलाई अझै तपाईँहरूले अगाडि बढाउनु भयो र यो बलियो बनाउनु भयो र यो आँसुलाई सम्झिएर अझै मेहनत गर्नुभयो भने तपाईँहरूको सफलता पक्कै पनि छ। आँचल शर्मा र जसिता गुरुङलाई पनि धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र परिवर्तन जुन माघको 9 गतेबाट आउँदैछ, यो सिनेमाको टिजर रिलिज भएपछि यसले धमाका मचाएको छ। अहिले यो सिनेमाको टिजर, यसको एक्सन, यसका एक्सन डिरेक्टर श्री श्रेष्ठ र नायक सुशील श्रेष्ठको सर्वत्र तारिफ छ। हो, एक्सन भनेको त यस्तो हुनुपर्छ भनिएको छ। र म तपाईँलाई जानकारी गराउँछु, यो सिनेमाका निर्माता दीपक शिवाकोटी, जसले पहिलो पटक यो लेभलको फिल्म बनाएका छन्। निर्मातामा मुटु हुनुपर्छ। पहिलो फिल्म बनाउने निर्माता जसले यस्तो फिल्म बनाउने आँट गरे र खर्च गर्ने आँट गरे। दीपकजी, तपाईँलाई बधाई छ, तपाईँको मुटु गजब छ र तपाईँले सफलता पनि पाउनुपर्छ। अब खुसीको कुरा के छ भन्नुहुन्छ भने यो सिनेमाको टिजर आइसकेपछि यसको टिजरले सर्वत्र चर्चा पायो र यो सिनेमाको विदेश राइट्स धमाधम बिक्री हुन थालेको छ। सिनेमालाई जापानमा बिक्री गरिसकिएको छ, राम्रो रकममा बिक्री गरिएको भन्ने मैले सुनेको छु। त्यस्तै गरी सिनेमाको युएई र कतारमा पनि बिक्री भइसकेको छ र विश्व बजारबाट आफूलाई एकदम धेरै फोन आइरहेको, कुराकानी भइरहेको र अब चाँडै नै यो वर्ल्ड वाइड रूपमा सेल्स हुन्छ भन्ने कुरा मलाई दीपकजीले बताएका छन्। आशा गर्छु एउटा निर्माताले जुन खालको मेहनत र लगानी गरेका छन् उनले प्रतिफल पाउनुपर्छ, एउटा कलाकारले जुन खालको मेहनत गरेका छन् त्यो प्रतिफल पाउनुपर्छ र सुशील श्रेष्ठले आफूलाई एक्सन स्टारको रूपमा टिजरबाट प्रुभ गरेका छन्, फिल्मबाट अझै प्रुभ गर्छन् भन्ने मेरो विश्वास छ। विजय गुरुङको निर्देशन हो, जहाँ अञ्जना बराइली फिल्ममा छिन् दर्शकवृन्द, अरू थुप्रै कलाकार छन्, तर यो सिनेमाको विदेश राइट्स धमाधम बिक्री हुनुले यसको टिजरले गजबको काम गरिरहेको छ भन्ने बुझ्न सकिन्छ। तपाईँले परिवर्तनको टिजर हेर्नुभयो भने पक्कै पनि तपाईँलाई ओहो नेपालमा पनि एक्सनमा यो लेभलको फिल्म बन्न थाल्यो भन्ने महसुस हुन्छ। र मैले भनेको थिएँ श्री श्रेष्ठ भइन्जेलसम्म हामीले विदेशबाट एक्सन डिरेक्टर मगाउनु पर्दैन। मैले भनेको थिएँ श्रीले गजब काम गरेका छन्, सुशीलको काम गजब छ र दीपक शिवाकोटी जसले मुटु भएका निर्माता हुन्, जसले आँट गरेका छन्। तपाईँ अरू देशमा पनि यो फिल्म लगाउन चाहनुहुन्छ भने कृपया तपाईँले दीपक शिवाकोटीलाई सम्पर्क गर्नुहोस् र फिल्म खरिद गर्नुहोला। के थाहा भोलि तपाईँले चाहँदा चाहँदै बिक्री भइसक्छ कि। दर्शकवृन्द, नेपालमा धुम मचाइरहेको चलचित्र जेरी अनटपको अब जापानमा पनि प्रिमियर हुने भएको छ। तपाईँलाई जानकारी गराउँ, नोभेम्बर 3 मा यो सिनेमा मन्डे नेसनल होलिडे छ जापानमा, बेलुका 6:30 बजे, 6 बजेर 30 मिनटमा नाकुनो जिरो हलमा यो सिनेमाको भव्य प्रिमियर हुँदैछ र यसको लागि यति बेला यसको आयोजक टिम धमाधम लागिरहेको छ। तपाईँलाई जानकारी गराउँ, सुयो गुरुङको निर्देशनमा सरोज नेउपानेले निर्माण गरेको यो सिनेमामा तपाईँले प्रिमियरमा नायक अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, त्यस्तै गरी निर्देशक सुयो गुरुङ, निर्माता सरोज नेउपाने, त्यस्तै गरी तपाईँले भविष्य खड्का निर्माता सबैलाई पाउनुहुन्छ र यो नाकुन जिरो हलमा यो सिनेमाको भव्य प्रिमियर हुँदैछ। कृपया तपाईँ सहभागी हुन सक्नुहुन्छ। नोभेम्बर 3 मन्डे सोमबार फिल्मका सबै कलाकार आउँदैछन्, तपाईँ सहभागी हुनुहोस्, किनकि नेपालमा धुम मचाएको छ। अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड जहाँसुकै जेरीले धुम मचाइरहेको छ र यो धुम मचाइरहेको फिल्म कस्तो होला भन्ने तपाईँलाई पनि क्युरियोसिटी छ भने कृपया नोभेम्बर 3 मा जापानको टोकियोमा यो सिनेमाको भव्य प्रिमियर हुँदैछ। कलाकारको साथमा प्रतीक्षा गर्नुहोस्, तपाईँलाई जेरी अन टप पक्कै पनि मनपर्नेछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।